प्रमुख अतिथि विराटनगर महानगरपालिकाका आदरणीय मेयर भीम पराजुलीज्यू, विभिन्न क्षेत्रमा आबद्ध विशिष्ट महानुभावहरू जो ड्यासमा उपस्थित हुनुहुन्छ, विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्दै, त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण उद्यमी, व्यापारी, कलाकारिता सँगसँगै सामाजिक काममा सक्रिय भएर निस्वार्थ भावनाले अगाडि बढिरहँदा धेरै प्रकारका सम्मान पाएका थियौँ, धेरैको आशीर्वाद पाएका थियौँ, सद्भाव पाएका थियौँ, माया पाएका थियौँ, हौसला पाएका थियौँ र हरेक सम्मानहरू हाम्रा लागि विशेष बनेका थिए। ती सम्मानबाट हामी हौसिँदै प्रेरित हुँदै अगाडि बढिरहेका थियौँ र आजको सम्मान यस्तो सम्मान भएको छ, आज हामीले घरको सम्मान पाएका छौँ। घरको सम्मान मैले यो मानेमा भने म पूर्वाञ्चलमा जन्मेँ, पूर्वाञ्चलमा हुर्केँ, आज पूर्वाञ्चलको सम्मान पाएको छु। उदघोष दैनिक पत्रिका र स्वर्गीय दिव्यराज स्मृति प्रतिष्ठान अथवा कोष, जसले हामीलाई योग्य ठहराएर हामीले गरेका कामहरूलाई मूल्याङ्कन गरेर अझै प्रोत्साहन गर्दै सम्मानित गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र स्वर्गीय बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। र यो सम्मानले थप ऊर्जा दिएको छ, थप हौसला प्रदान गरेको छ। मैले अघि पनि भने, हामी विगत 2 वर्षदेखि आफ्नो पेसालाई थाती राख्दै हृदयदेखि मनैदेखि यो देश निर्माण गर्नुपर्छ, यो धरतीमा जन्मेपछि असल काम गर्नुपर्छ, उदाहरणीय काम गर्नुपर्छ, सकारात्मक सोचको विकास हुनुपर्छ, हामीले बनाउनुपर्छ हाम्रो देश नेपाल। हामी सक्छौँ, कुनै विदेशी गुहार्नु पर्दैन, हामी नेपाली सक्षम छौँ। जस्तो सुकै पीडामा पनि हामी सब नेपाली एक ढिक्का भएर के हिमाल के पहाड के तराई सबै हामी एउटै हौँ, नेपाली हौँ। त्यो भावना लिएर सङ्कटको घडीमा, विपदको घडीमा हामी अगाडि बढ्नुपर्छ भावनाले प्रेरित हुँदै काम गरिरहेका छौँ, जुन तपाईँहरूले देखिरहनु भएको छ। हामीले तीन तीनवटा बस्ती बसाल्यौँ, हिमालमा बस्ती बसाल्यौँ, पहाडमा बस्ती बसाल्यौँ, तराईमा बस्ती बसाल्यौँ, मात्रै जिम्मेवार नागरिकको कर्तव्य पुरा गरेका हौँ। यो देशमा जो जो जिम्मेवारी पदमा हुनुहुन्छ, जसले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हो, उहाँले आफ्नो दायित्व पदीय दायित्वमा वफादार भए मात्रै पनि देश बन्छ, अरू केही गर्नु पर्दैन। आफ्नो पदमा वफादार भएर असल काम गरे मात्रै पनि देश बन्छ। हामी त्यही भावनाबाट प्रेरित हुँदै त्यही सन्देश बाँड्नका लागि फिल्डमा खटेका थियौँ। यहाँले तस्बिरमा देख्नुहुन्थ्यो, भिडियोमा देख्नुहुन्थ्यो, हामीले भारी बोकेको त्यो भारीमा देखावटीपन थिएन, किनभने हामीले पीडितका लागि भारी बोके पनि यो देशको माटोका लागि भारी बोकेका हौँ।